हेलो साथीहरू, नमस्कार सबैलाई। मेरो नाम चाहिँ जङ्गा विक, नेपाल घर भन्नुपर्दा चाहिँ सायल गाउँपालिका, जिल्ला डोटी, हालको बसाइ भन्नुपर्दा भारत, दक्षिण भारतको चेन्नई तामिलनाडुमा भन्नुपर्छ। साथीहरू, मैले पनि काम के गर्छु भन्दाखेरि काम चाहिँ केही होइन, बिहान दुई चारवटा गाडी धोइन्छ अनि बङ्गलामा काम गर्छु। बङ्गलामा 12-1 बजेसम्म काम हुन्छ, 2-4 घन्टा दिउँसभरि अब सेक्युरिटीको काम बङ्गलामा होइन। यसरी नै आरामसँग कुर्सीमा बसिन्छ, बोर लाग्छ, के गर्ने होइन। अब यसो भिडियो हेर्छु फेरि मैले पनि होइन, भनिन्छ नि जसरी अरूका भिडियोहरू आउँछन् रिल्स, त्यसरी नै भिडियो बनाउँछु भनेर सोच्छु। फेरि यसरी क्यामेरा अगाडि आयो, डर सरम मानेर पछि हट्छु। अब त अहिले धेरै सोच्दा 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 1-2 सालसम्म पनि भइसक्यो, तर अहिलेसम्म अगाडि बढ्न सकेको छैन। अब चाहिँ अहिले चाहिँ अलिअलि अलिअलि यसरी यसो भिडियोमा बोलेर अलिअलि भए पनि बोल्न चाहिँ सिकिरहेको छु होइन। त्यसैले आजदेखि अबदेखि मैले पनि हेरौँ सानो सानो भ्लग, मजाले बस्नुभन्दा अर्काकै रिल्स हेर्नुभन्दा पनि के आफूले पनि सिकौँ होइन। धेरै मान्छेहरू त यसरी नै भनिरहेछन्, सिकिन्छ, आज बोल्यो भोलि बोल्यो, आज गर्यो भोलि गर्यो, पछि आफै नै बानी पनि बस्छ र सिकिन्छ पनि भनेर भन्छन्। र मैले पनि अब हेरौँ न त यसो वाचम्यानको काम, सेक्युरिटीको काम गरेर जिन्दगी त गुजारा चल्दैन हाम्रो पनि होइन। अब के गर्ने त भनेर सोचेँ। हुन त न त सेटअप छ न त हेर न यो फेस पनि त्यति छैन, त्यही पनि बोल्न कतिको आउँछ, आज सिक्छु भोलि सिक्छु भनेर हिम्मत गरेर हेरौँ कतिले माया गर्दा रहेछन् भनेर भिडियो बनाउने कोसिस गर्दैछौँ। र यसरी नै सानो सानो भ्लग भिडियो जस्तो बनाएर हाल्ने कोसिस गर्छु र सबैले माया गरिदिनु होला। र सेक्युरिटीको काममा के छ, कस्तो छ, कस्तो हुँदो रहेछ हामी जस्तो नेपालीहरूलाई भनेर डे बाई डे यस्तो भिडियो बनायो भने ती कुराहरू पनि भन्दै जानेछु हजुरहरूलाई होइन। अब अरू त के भन्ने साथीहरू, हामी नेपालीहरूको जिन्दगी यस्तै हो। अर्काको देशमा आयो, सेक्युरिटीको काम केही नभए होटलमा भाँडा माझ्ने, पहिला पहिला चाहिँ भाँडा पनि माझेँ मैले पनि। अहिले चाहिँ अब भयो भाँडा नमाझ्ने, अब एउटा राम्रो बङ्गला पाएछ, राम्रै छ अहिलेसम्म त होइन। है यसरी बसिया छ बङ्गलामा। भिडियो हेर्दा हेर्दा रिल्स हेर्दा हेर्दा बोर लाग्छ क्या। त्यसैले अब जसरी भए पनि अगाडि बढ्छु भन्ने माइन्डमा पनि सोच आइरहेछ। र हुन त सरम लाग्छ, अनि दिमागमा पनि के आउँछ भनेपछि मनले चाहिँ भिडियो बनाऊ, भाइरल होइन्छ कि अथवा सबै साथीहरूले हेर्छन् कि मेरो भिडियो भन्ने त लाग्छ। त्यही पनि अब यसरी बोल्यो भने के बोल्ने के बोल्ने लाग्छ क्या। अहिले चाहिँ अलिअलि अलिअलि भनौँ 1% जति अलिअलि बोल्न थालिसकेँ, बोल्न पनि अलिअलि सिकिसकेँ। तर अलि डिमोटिभेट भनेको मन सान अलि डर लाग्छ क्या, अनि हिम्मत पनि हारे जस्तो हुन्छ, मन धेरै दुखी हुन्छ। किनकि यसरी भिडियो बनाएर हाल्दाखेरि न त भ्युज आउँछ, न त कसैले हेरिदिन्छ, न त कसैले लाइक गरिदिन्छ, न त कसैले सल्लाह सुझाव दिन्छ। त्यही पनि भिडियो चाहिँ अलिअलि अलिअलि भए पनि त हालिरहेको छु होइन। युट्युबमा पनि हाल्छु, फेसबुकमा पनि हाल्छु। अब आज नभए भोलि, भोलि नभए पर्सि, एक न एक दिन त सफल भइन्छ होला। यदि मैले पहिले पनि यसरी भिडियो बनाउने सोच नराखेर भिडियो नहालेको भए, नबोलेको भए सायद यति पनि म बोल्न सक्दैन थिएँ।
त्यसैले हेर्नुहोस्, यसरी नै बसिरहेको छु। न त अनुहार राम्रो छ, न त कपडा नै ब्रान्डेड छ, न त ब्याकग्राउन्ड नै राम्रो छ। के गर्ने, जसो पायो त्यसै हालौँ। राम्रो सोच, राम्रो विचार र आउँदा दिनहरू राम्रो होऊन् र राम्रो गर्न सकौँ भन्ने सोचका साथ भिडियो बनाइरहेको छु। यदि मेरो भिडियो राम्रो लाग्यो भने एक लाइक, एक कमेन्ट पनि छोडिदिनु होला, किनकि तपाईँको एक लाइक, एक कमेन्टले पनि म अझै मोटिभेट भएर मैले बनाउनु पर्छ र तपाईँको लाइक कमेन्टको भन्छ नि त्यो जिम्मेवारी पनि म माथि बढ्नेछ र म केही न केही गर्छु भनेर अगाडि बढ्न सक्छु। अहिले चाहिँ यति नै भिडियो बनाऊँ, कस्तो हुन्छ हेरौँला। आजदेखि भन्यो भने आफ्नो समयअनुसार, समय मिले अनुसार हजुरहरूलाई डे बाई डे नभए पनि दुई चार दिनपछि, दुई चार दिनपछि भएर पनि एउटा एउटा भिडियो यसरी नै मेरो भ्लग लिएर आउनेछु। के गर्ने? माइक कहाँ हरायो? वाचम्यानको काम गरिरहेछ, बसिरहेछ। हामी जस्तो नेपाली गरिबहरूको, गरिबै भनौँ न होइन, जुनीले के गर्ने, न त धेरै पढाइ लेखाइ, न त हातमा केही सिप, हातमा सिप हुँदो हो, होइन भने होइन। हाम्रो जस्तो नेपालमा त्यो समय पनि छैन, त्यो सिप सिक्ने सिकाउने मान्छे पनि त्यति साह्रो छैन। हामी त झन् को पहाडी जिल्ला दूर दूर भनौँ न, सुदूरपश्चिम, त्यही पनि त्यो गाउँठाउँका मान्छे हौँ होइन। अहिले चाहिँ धेरै कुरा नभनौँ,